नमस्तुं सूर्याय सहस्रभानवे नमस्तु वैश्वानर जातवेदसे। त्वमेव चार्गं प्रतिगृहाण देव देवादिदेवाय नमो नमस्ते। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी षष्ठी देवीको पूजा किन गरिन्छ र कसरी गरिन्छ भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। विशेषतः कार्तिक शुक्ल पक्षको षष्ठी तिथिका दिन छठ पर्व मनाउने गरिन्छ, जसलाई षष्ठी देवीको पूजा भनेर पनि भनिन्छ। यो पर्व पञ्चमीदेखि नै, कार्तिक शुक्ल पञ्चमीदेखि नै विशेष विधिद्वारा अपनाइन्छ। कार्तिक शुक्ल पञ्चमीका दिन हविष्यान्न भोजन गरेर शुद्ध वस्त्र लगाएर विशेष खालका परिकारहरू निर्माण गर्ने कामको आरम्भ गरिन्छ। कार्तिक शुक्ल षष्ठीका दिन निराहार व्रत बसी सन्ध्याकालमा गङ्गामा विशेष विधिद्वारा मण्डप बनाउनु पर्ने हुन्छ। यो मण्डपलाई ध्वजा पताका लगायत केराका थामहरू, उखुका डाँठहरूले अत्यन्तै सजी सजाउ बनाएर झकीझकाउ बनाउने गरिन्छ र सन्ध्याकालका समयमा दीप कलश गणेशको विशेष विधिद्वारा पूजन गरी तामाको थालीमा द्वादश दल बनाएर त्यो द्वादश दलमा सूर्यका 12वटा नामहरूले विशेष विधिद्वारा पूजन गरिन्छ। गङ्गामा अर्ध जलमा डुबेर अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि यो व्रतको विशेष विधिद्वारा आरम्भ भएको मानिन्छ। सन्ध्याकालमा यसरी अस्ताउँदो सूर्यलाई अर्घ दिइसकेपछि विभिन्न मेवा मिष्टान्न र फलफुलहरू सूर्यलाई अर्पण गरी रातभर जागराम बस्ने, भजन कीर्तन गर्ने र अत्यन्तै मनोरमताका साथ त्यो रात्रिलाई गङ्गाकै तटमा व्यतीत गर्ने प्रचलन रहेको छ। भोलिपल्ट वा सप्तमी तिथिका दिन बिहान सूर्योदय हुनुभन्दा अगावै विशेष विधिद्वारा हिजोकै मण्डपमा दीप कलश गणेशको पूजन गरी पुनः सूर्यको विशेष विधिद्वारा पूजन गरेर उदाउँदो सूर्यलाई अर्घ दिएपछि ती विभिन्न खालका मेवा मिष्ठान्नहरू र घिउमा पकाएका विशेष खालका परिकारहरू सूर्यलाई अर्पण गरेपछि यो पर्व विशेष रूपले समापन गर्ने गरिन्छ। षष्ठीका देवीको पूजनका विषयमा विशेष गरी भविष्य पुराणमा जनमजय र वैशम्पायन गरी दुईवटा ऋषिका बीचको संवादका क्रममा जुवा खेलेर जुवामा हारेका पाँच पाण्डवहरू वनवास गएका थिए र त्यो वनवास गएका बेलामा वनमै रहेका बेलामा ऋषि धौम्य सहित विभिन्न ब्राह्मणहरू पाँच पाण्डवको आश्रममा गइपुग्दछन्। यसरी वनमा रहेका कुनै पनि सामग्री नभएको अवसरमा आफ्ना आश्रममा आफ्नो स्थलमा धौम्य ऋषि लगायत विभिन्न ब्राह्मणहरू आएको देखेर स्वयं युधिष्ठिरले ती ब्राह्मणहरूको कसरी स्वागत गर्ने, कसरी सत्कार गर्ने भन्ने विषयमा विशेष रूपले अलमल गरिरहेका समयमा द्रौपदीले अगाडि सरेर ऋषि धौम्य, जुन द्रौपदीकी दीक्षा गुरु पनि हुनुहुन्छ, धौम्यलाई गुरुका अगाडि यो दुःखबाट, यो कष्टबाट कसरी मुक्त हुने होला भनी प्रश्न गर्दछिन्। यसै क्रममा ऋषि धौम्यले यस्तो खालको दुःखबाट छुटकारा पाउनका लागि प्राचीन कालमा पनि यस्तो दुःखहरूबाट छुटकारा पाउनका लागि परापूर्व कालमा नागकन्याहरूले सुकन्यालाई दिएको व्रत, जुन कार्तिक शुक्ल पक्षको षष्ठी तिथिका दिन छठ पर्वका रूपमा षष्ठी देवीका रूपमा पूजन गरिन्छ, यो पूजन गरेका खण्डमा यस्ता खालका दुःख र कष्टहरूबाट मुक्त हुन सकिन्छ भनेर स्वयं धौम्य ऋषिले द्रौपदीलाई उपदेश दिएकी थिइन् भने सुकन्याले विधिपूर्वक त्यो समयमा यो षष्ठीका देवीको पूजन गरेर आफ्ना पति चेम्मनलाई रोग व्याधबाट मुक्त गराउनुका साथसाथै नेत्र ज्योति प्राप्त गरी सुखपूर्वक रहेका विषयको बारेमा चर्चा गरेको पाइन्छ। यसैगरी स्कन्द पुराणमा पनि नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले कलियुगका मानिसहरू अत्यन्तै निर्धनी हुन्छन्, अत्यन्तै दुखी हुन्छन्, अल्पायुका हुन्छन्, थोरै बुद्धि भएका हुन्छन्, अनेक प्रकारका दुःखहरूबाट पीडित भएका हुन्छन्। त्यस्ता प्रकारका कलियुगका मानवहरूलाई मुक्त गराउने बाटो के होला भनी, ती प्राणीहरूको कल्याणको उपाय के होला भनी सुतजीलाई पटक पटक प्रश्न गरेका थिए। त्यसै क्रममा सुतजीले स्वयं षष्ठी देवीको व्रतका बारेमा चर्चा गर्नुभएको छ र कलियुगका व्यक्तिहरूलाई धन धान्य र समृद्धि प्राप्त गर्नका लागि कलियुगका मानवहरूले षष्ठीका देवीको पूजन गर्नु भनेर स्वयं सुतजीले बताउनु भएको विषयलाई पनि पुराणमा उल्लेख गरिएको पाइन्छ। यसरी विभिन्न पुराणहरूमा उल्लेख गरिए अनुसार षष्ठीका देवीको जसले पूजन गर्दछ, विधिपूर्वक सूर्यनारायणलाई अर्घ दिन्छ र सूर्यनारायणको पूजन गर्दछ भनेदेखि त्यस्ता व्यक्तिहरूका यदि सन्तान छैनन् भने पनि वा सन्तान नाश भएका छन् भने पनि विशेष विधिद्वारा र उच्च कुलीन सन्तान प्राप्त हुन सक्दछ। यदि गरिब छ भने पनि धन धान्य र समृद्धिले भरिपूर्ण हुन्छ। पति र पत्नीका बीचमा वियोग भएको छ, टाढा भएका छन् भने पनि पुनर्मिलन हुन्छ र राज्यबाट भ्रष्ट भएका स्वयं राजा छन् भने पनि ती राजालाई समेत राज्य प्रदान गर्न सक्ने विशेष व्रत रहेको कुरा यी पुराणहरूमा उल्लेख गरिएको छ। त्यसैले षष्ठीका देवीको पूजन गरौँ र घरमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य र मनमा शान्तिको बास गराउँ। धन्यवाद।